दर्शकबिन, म लोकेन्द्र बोहरा। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि अहिले ओलीका झोले भएका छन्। ओलीका सबै सर्वोच्चका न्यायाधीश झोले भइसकेपछि पार्टीकै कार्यकर्तालाई सर्वोच्चको न्यायाधीश बनाउने हो भनेपछि रवि जस्ता निर्दोष व्यक्तिहरूको र कुनै प्रमाण नपाएका व्यक्तिहरूको, राजनीतिक प्रतिशोध भएको व्यक्तिहरूको कस्तोसम्म न्याय र कस्तोसम्म फैसला होला भन्ने कुरा हामीले सोच्नै सक्दैनौँ। जताततातर्फ सरपष्ट आफै देखिएको छ। रवि लामिछानेको कुनै पनि सहकारी ठगीमा प्रमाण नपाउँदासम्म पनि ओली सरकार यानि कि सर्वोच्चका झोले न्यायाधीशहरूले अहिलेसम्म पनि रवि विरुद्ध फैसला गरेको छ। रवि लामिछाने जेल हाल्नुपर्छ, जेलमै कोच्नुपर्छ। राजनीतिक प्रतिशोध त छँदै थियो, तर यता पनि न्यायालय कानुनी प्रतिशोध पनि ठुलो साँचिरहेको छन्। अहिले रवि लामिछाने जस्ता निर्दोष व्यक्तिहरूलाई प्रमाण नपुग्दा नपुग्दै पनि ओली सरकारले, ओली सरकारका न्यायाधीशहरूले ओलीका कार्यकर्ता झोले न्यायाधीश बनिसकेपछि रविलाई फसाउने त कुरै भएन, रविलाई बचाउनेको लागि पहल चाल्ने त झनै कुरै भएन। हेर्नुहोस् त, रवि जस्ता निर्दोष व्यक्तिहरू अहिले पनि फसिरहेका छन्। आउनुहोस् दर्शकबिन, के के रहेछ ओली सरकारको गोप्य कुरा? ओलीले आफै बोलेका छन्, आखिर फोन कलमा बोलेका हुन् कि केमा बोलेका छन्? आउनुहोस् सबै गोप्य कुराहरू पनि बुझौँ। रविलाई फसाउनको लागि ओलीले आफ्नै कार्यकर्ता झोलेलाई बनाएर न्यायाधीश बनाइरहेका छन्। आउनुहोस्, ती न्यायाधीश को रहेछन्, के रहेछन्, ओलीका झोले हुन् कि के हुन्, ओलीले के बोलेका छन्, ओलीको गोप्य कुरा रविलाई फसाउनको लागि के खेल खेलिरहेका छन् भन्ने विषयमा पनि आजको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय राजनीतिक अवस्थामा धेरै भण्डाफोर भइरहेको छ भन्ने कुरा त सबै आम नेपाली जनताहरूलाई सर्वत्रै रहेको छ। अहिले साना साना बालबालिकादेखि लिएर ठुला वृद्ध र बुढासम्मका नागरिकहरूलाई सबैलाई थाहा छ कि सहकारीमा एक पनि प्रमाण नपाउँदा पनि रवि लामिछाने अहिलेसम्म पनि फसिरहेका छन्, अहिले जेल जीवन बिताइरहेका छन्। पूर्वपक्षका लागि जेलमा रहँदा यता रासपाका कार्यकर्ताहरू, रासपाले अहिले ठुलो एउटा योजना, एउटा तयारी गरिरहेको छ, हस्ताक्षर तयारी। अहिले राजनीतिक प्रतिशोध भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हस्ताक्षर अभियान सुरु गरिरहेका छन्। यो देशको ठुलो तेस्रो दल प्रचण्डले पनि, माओवादीका प्रचण्डले पनि अहिले हस्ताक्षर अभियानमा साथ दिँदै हस्ताक्षर गरिरहेका छन्, गरिसकेका पनि छन्। अहिले ओलीले यस्तोसम्म भनिरहेका छन् कि आफ्नो पार्टीको कार्यकर्ताले उठाउने, जनताबाट चुनाउने र जनताबाट चुनाएर सर्वोच्चको सिधै न्यायाधीश बनाउने, एकैचोटि न्यायाधीश बनाउने, क्राइटेरिया तोक्दैनौँ। यति वर्ष अधिवक्ता बनेर, यति वर्ष सल्लाह गरेको अधिवक्ता भएको, यति वर्ष वकिलमा काम गरेको हामी त्यो क्राइटेरिया तोक्दै तोक्दैनौँ। अब त हामीले आफ्ना कार्यकर्तालाई सिधै उठाउने हो, जनतामाझ जाने हो, जनताले चुनेर पठायो भने सिधै सर्वोच्चको न्यायाधीश बनाउने हो, त्यसरी चुनाउने हो, अदालतको नियम हामीले त्यसरी बनाउँदैछौँ भनेर अहिले सर्वोच्चमा न्यायाधीशहरू झोले नै हुन् भन्ने तरिकाले ओलीले बोलेका छन्। हेर्नुहोस् त, अहिले ओली सरकार, देउवा सरकार र प्रचण्ड सरकार हाम्रो देशमा कतिचोटि प्रधानमन्त्री बने, कतिचोटि चुनाव जिते हामीले भन्न पर्दैन, किनभने पैसा मासु भातले बिकिरहेका जनताहरूलाई के भन्ने हो। ओ न्यायाधीशलाई पनि त्यसरी नै चुन्यो भने, फैसला गर्ने व्यक्तिले त्यसरी नै चुन्यो भने हेर्नुहोस् त के हालत हुन्छ। पछि त झन् अहिले त अलिअलि न्याय पाइरहेका छन् कोही जनताहरू, अलिअलि त न्याय पाइरहेका छन् कोही व्यक्तिहरू, तर भने पछि त्यस्तै भयो भने सर्वोच्च अदालतमा पक्कै पनि झन् पार्टीकै झोले भन्दा पनि पार्टीकै पार्टी नै हो। जसरी एमालेको प्रधानमन्त्री ओलीले भनिसकेका छन् कि आफ्नो पार्टीको कार्यकर्ताले सर्वोच्चको न्यायाधीश बनाउनलाई उठाल्ने कुनै कानुनी परामर्श चाहिएन, जुडिसियल चाहिएन, न्याय के हो, कानुन के हो भन्ने कुनै जुडिसियल प्रोसेसर चाहिएन। एउटा कानुन नजानेको व्यक्तिलाई पनि, नजानेको कार्यकर्तालाई पनि त्यहाँ उठाउन सकिन्छ भन्ने कुरा पनि ओली सरकारले गरिरहेका छन्। ओली सरकारले ठुलो आफ्नो सत्य खोलेका छन्, किनभने सर्वोच्चको न्यायाधीश अन्तिम न्यायालय हो, अन्तिम ढोका हो। पहिलो ढोका जिल्लाबाट सुरु हुन्छ भने दोस्रो उच्च हुँदै सर्वोच्च पुग्छ र सर्वोच्चमा अन्तिम ढोका हो, त्यो ढोकाबाट हामीले उम्किन सक्यौँ र न्याय पाउन सक्यौँ भने हामीले गरेको, हामीमा त अन्याय भएको न्याय पाउँछौँ, हामी अलि पनि राहत पाउँछौँ। तर त्यहाँबाट पनि अन्तिम ढोकाबाट पनि हामीले न्याय पाएनौँ भने सिधैका लागि सधैँका लागि हामी बोझ बन्छौँ, हामीबाट अन्याय भएको हामी न्याय कहिल्यै पनि पाउँदैनौँ भन्ने कुरा त्यहाँबाट पनि बुझ्न सकिन्छ र बुझेको पनि छ। त्यसो हुँदै गर्दा हामीले न्याय माग्न कहाँ जाने? सरकारले जुन पार्टीको न्यायालय छ, जुन पार्टीको न्यायाधीश छ, त्यही पार्टीले न त कुनै कानुन जानेको छ, न त कुनै जुडिसियल प्रोसेसर जानेको छ। न्याय कसलाई दिने कसलाई नदिने भन्ने कुरा पनि त्यसको हेक्का नरहेकन कानुनी हाम्रो संविधान कानुन नजानेको व्यक्तिलाई पनि न्यायाधीश बनाउने भनेर अहिले ओली सरकारले भनिसकेको छ। आफैले छ्याप छ्याप्ती अहिले सामाजिक सञ्जालहरूमा ओली सरकारले बोलेका कुराहरूलाई पनि निकै तथानाम आइरहेका छन्। ओली सरकारले बोलेका धेरै कुराहरू अहिले मिडियामा आइरहेका छन्। गोप्य कुरा फोनबाट पनि कुरा गर्ने चर्चा केही समय अगाडि आएको थियो। त्यो फोनबाट पनि ओली सरकारलाई न्यायाधीशहरूले, सर्वोच्चका न्यायाधीशहरूले ओली सरकारले फोन गर्ने र फोन फैसला गर्दाखेरि फैसला हुनुभन्दा अगाडि 1-2 घन्टा फोनमा वार्ता गर्ने, के गर्दा कसो हुन्छ, यति धरोटी लिँदा कस्तो हुन्छ, हो त्यही झोले न्यायाधीशले गर्दाखेरि, ओलीका झोले न्यायाधीशले गर्दाखेरि अहिले पक्कै पनि हाम्रो संविधान कहाँतर्फ जाँदैछ, हाम्रो न्यायालय कुन बाटोतर्फ जाँदैछ, हामीले न्याय हाम्रो कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ, ती विदहरूले, विद्वानहरूले, ती नेताहरूले नै बनाउने होइन र हाम्रो कानुनलाई बनाइसकेपछि, सर्वदलीय भइसकेपछि सबैको दलमा प्रतिनिधि सभाबाट कानुन बन्ने होइन र राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट कानुन बनिसकेपछि त्यसपछि लागू हुन्छ। संविधान बनिसकेपछि संविधानलाई अहिले आफ्नै हातमा र आफ्नै पार्टीको सिद्धान्तमा लग्न खोजिँदैछ, लग्दैछन् प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओलीले पछिल्लो समय निकै ठुलो योजना बनाइरहेका छन्। सर्वोच्चका न्यायाधीशहरूलाई आफ्नो पार्टीबाट उठाउने भन्ने कुरा पनि प्रधानमन्त्री ओलीले भनिरहेका छन्। हेर्नुहोस् त, यस्तो हुन्छ भने पक्कै पनि यस्तो नहोस् भन्न चाहन्छु, किनभने यस्तो हुँदै रहँदा विभिन्न आम नेपाली जनताहरूले जसले कुनै गल्ती गरेकै छैन त्यसलाई फसाउन खोजिँदैछ, जसले गल्ती गरिरहेका छैनन् त्यसलाई उम्काउन खोजिँदैछ र जेलमा कोचिँदैछन्। जसले गल्ती गरेको छ त्यो बाहिर घुमिरहेको छ। पावर र पैसा र आफ्नो पावरले गर्दाखेरि अहिले बचिरहेका छन्। अहिले ओली र न्यायाधीश बीचको गोप्य सेटिङ जुन छ, जुन फोन वार्तामा फैसला दिने कुरा छ, त्यो एकदमै सह्यपूर्ण छैन। यी नेताहरूलाई अब 84मा एक एक गरी फाल्नुपर्छ। सबै नेपाली जनताहरूले बुझ्नु जरुरी रहेको छ। अहिले हामी छुटिन्छौँ। आजको विषयवस्तुमा हामीले रवि लामिछाने यही भएर फसिरहेका छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। न्यायाधीश ओलीका झोले भन्यौँ र न्यायाधीश ओलीका झोले भन्ने विषयमा चर्चा गऱ्यौँ भने यही कारणले रवि लामिछाने फसे भन्ने विषयमा पनि चर्चा गऱ्यौँ र गोप्य कुराको पनि चर्चा गऱ्यौँ। हवस् त दर्शकवृन्द, हामी छुटिन्छौँ, थप डेली लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।